यदि समाजलाई घाउ लाग्छ भने त्यो घाउ निको पार्ने जिम्माको एक हिस्सा मेरो पनि हो र निरन्तर, आज मात्रै होइन, निरन्तर जागिर खान थालेको 31 वर्ष भएको छ। त्यो 31 वर्षदेखि नै जागिरको तलब कति हुन्थ्यो र त्यसबाट कति बचाएर कसलाई दिने भन्ने खालको एउटा सिद्धान्त मेरो थियो नै। मैले स्मरण गर्न चाहन्छु, मेरो बुबा यहीँ अगाडि साक्षी हुनुहुन्छ। हामी कुनै समय भात पनि बाँडेर खानुपर्ने मान्छे थियौँ। हामी एउटा भाँडामा भात पकाउने र सबै परिवारका सदस्य एकैचोटि बसेर बाँडेर खाने हाम्रा दिन थिए। लाज छोपेर छोपिँदैन, यथार्थ त्यो बङ्ग्याएर क्षणिक बङ्गेला, तर त्यो यथार्थ दीर्घकालीन हुँदैन। हामीले बुवा छोराहरू मिलेर अध्या ठेक्का गरेकै हो। ठुलो सङ्घर्ष गरेको जीवनलाई यहाँसम्म ल्याउनको निमित्त ठुलो सङ्घर्ष गरेको। केही उच्च घरानाका मान्छेहरू, जग्गा जमिन प्रशस्त भएका मान्छेहरू पनि यहाँ हुनुहुन्थ्यो। उहाँहरूबाट अलिकति हामी प्रताडित नभएको पनि होइन। सानातिना कुरामा गरिबहरूलाई हेप्ने समाज हाम्रो त्यो हिजो पनि थियो, आज पनि यदाकदा छ। म जहिले पनि यसका विरुद्धमा उभिनुपर्छ भन्ने खालको मान्छे। सङ्घर्ष निरन्तर चल्यो। त्यो निरन्तर सङ्घर्षको बावजुद आज म यहाँ उभिएको छु। यो उभिने प्रश्रय मलाई कसले दियो भन्दा मेरो नजिकमा रहनुभएको पिताजीले, मेरो स्वर्गवासी माताजीले। मलाई आज कतैबाट अलिकति आम्दानी भयो भने मलाई के लाग्न थालेको थियो त्यतिखेरदेखि भन्दाखेरि यो आम्दानीको हिस्सा कसलाई दिने, मैले कहीँ त मैले खर्च गर्नुपर्छ, यस्तो खालको भावना मसँग विकसित त्यो बेलादेखि भएको थियो। र निरन्तर मैले त्यो गरिबी राम्ररी भोगेको अनि मसँग जोडिएको र मेरो यो स्ट्यान्डर्ड भनौँ अहिलेको मेरो अवस्था कसरी पनि सिर्जित भयो भन्दाखेरि 2033 सालको कुरा हो। 2033 सालमा हामीले लगभग मेरो ठुलो बुवा, फुपू र हाम्रो गरेर 4.5-5 बिघा जग्गा हामीले धान रोपेको थियौँ। पदमबहादुर कटवाल हामीले चिन्छौँ, नजिकै हुनुहुन्थ्यो, उहाँले जग्गा हामीलाई देखाइदिनु भएको थियो। हामीले खेत रोप्यौँ, तर काट्ने बेलामा हामीले त्यो सबै खेतको धान एउटा गेडो पनि घरमा ल्याउन हामीले पाएनौँ। त्यो सबै धान पाक्ने समयमा आइसकेपछि 200 लगभग मान्छे, म त्यतिखेर भर्खर 8 वर्षको थिएँ र पनि मेरो मानसपटलमा त्यो भुल, त्यो धान काट्ने मान्छेहरूको ताती, धान बोक्ने मान्छेहरूको ताती मैले प्रशस्त देखेको थिएँ। र यहाँसम्म भने ती मान्छेहरूले खम्बारमा बिस्कुन सुकाएको थियो बुवा आमाहरूले, त्यो बिस्कुनसम्म उठाउने कुरा त्यहाँ गरेका थिए र कुनै मान्छेले त्यो बिस्कुन उठाउनु हुँदैन भनेर भनेको हुनाले त्यो बिस्कुन चाहिँ बचेको थियो, तर एक गेडो धान पनि बचेको थिएन। यसको अर्थ के थियो, मैले किन यहाँ जोड्न खोजिरहेको छु भने जग्गा झमेलाका कारणले धेरै मान्छेले दुःख पाउनु पर्दो रहेछ नि त। त्यसैले यो जग्गा झमेलाबाट अधिकांश मान्छेले जसलाई जग्गा झमेला छ त्यो झमेलाबाट छुटकारा पाओस् भन्ने उद्देश्यले मैले यो अमिन भन्ने ट्रेनिङ मलाई गर्न मन लाग्यो। मैले सौभाग्य जुरेर त्यो अमिनको ट्रेनिङ गरेँ र सायद मैले जग्गा ननापेको ठाउँहरू प्राय छैन। जहाँ जग्गा झमेला थियो त्यो सिमानामा म उभिएको छु र निष्पक्ष उभिएको कारणले होला धेरै मान्छेहरूले बोलाउनु भयो, धेरै मान्छेहरू बोलाउनुहुन्थ्यो। जिल्लाबाट अमिनहरू आउँदा पनि त्यो झमेला पार नलाग्ने, तर म बसिसके पछाडि त्यो झमेला पार लाग्ने, त्यो गाउँले आम पब्लिकको पनि म प्रतिको माया पनि हुनसक्छ, बलबारले नापेको चाहिँ मानिदिनुपर्छ भन्ने भाव पनि हुनसक्छ। त्यसैले मलाई एउटा ठुलो ज्ञान दियो र त्यो एउटा सङ्घर्ष मैले गरेँ। त्यही सङ्घर्षको प्रतिफल आज म जहाँ उभिएको छु। सुरुमा 100 रुपियाँ एउटा जग्गा नाप्दा मैले लिन्थेँ, मलाई दिनुहुन्थ्यो, त्यो पनि गाविस थियो, गाविसले 25 रुपियाँ राख्थ्यो त्यो बेला। 100 रुपियाँ त्यहाँ राख्ने, 25 रुपियाँ उसले राख्थ्यो र 75 रुपियाँ मलाई दिन्थ्यो। धेरैवटा पालिका त्यतिखेर गाविस थियो, गाविसमा यसरी चाहिँ नि मैले चाहिँ फिता तानेको छु। मेरो जागिर थिएन त्यो बेला। 16 वर्षको उमेरदेखि मैले यसरी सङ्घर्ष गरे हो, किनभने मैले राम्ररी बुझेको थिएँ दुःख के हो, पीडा के हो, राम्ररी बुझेको थिएँ। बिना सङ्घर्ष त केही पनि हुँदैन होला। सबैले आफ्ना आफ्ना कथा व्यथाहरू निकाल्ने हो भने कहीँ न कहीँ हामी सङ्घर्ष र प्रयत्नका बावजुद यहाँ उपस्थित छौँ।
र आज जुन ठाउँमा उभिएको छु, यो बुवा आमाको आशीर्वाद अनि आम तपाईँहरूको चाहिँ नि आशीर्वाद र भगवानको कृपाले नै म आज यहाँ उभिएको छु। र मेरो एउटै मात्रै शत्रु, मैले देख्ने गरेको शत्रु भनेको चाहिँ पीडा, गरिबी र समस्या। हामीले बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि, हामीले बुझ्यौँ चाहिँ के भन्दा ठुला मान्छेको सङ्गत गऱ्यो भने ठुलो होइन्छ। ठुला कसलाई भन्ने?